ठोरीका जनताको स्पष्ट माग भनेको के हो भने ठोरी र निर्मल बस्ती 2034 साल अघि चितवनमा थिए र ती गाविस अहिले ती गाविसका 100% हामी जनता पुनः चितवनमा फर्कन चाहन्छौँ। हाम्रो सहजता, सुगमता, प्रशासनिक सहजतादेखि हाम्रो भाषा, रीति रिवाज, रहन सहन, बसाई सबै चितवनसँग मिल्दो छ। हामी चितवनमा फर्कन चाहन्छौँ। हामीलाई चितवनमै समायोजन गराइदिनुहोस् र हामीलाई मापदण्ड अनुसारको हाम्रो जनसङ्ख्या 22,000 छ। ठोरी र निर्मल बस्तीमा गरेर यो 22,000 जनसङ्ख्याको मापदण्ड अनुसार जुन स्थानीय सरकार बन्छ त्यो स्थानीय सरकार बनाएर हामीलाई चितवन सहितको प्रदेश नम्बर 3 मा समायोजन गराइदिनु पर्यो भन्ने हाम्रो स्पष्ट माग हो।
जस्तो चितवनमा तपाईँहरूलाई पर्सामै राखियो भने चाहिँ के गर्नुहुन्छ?
अब हामीलाई जबरजस्ती पर्सामा राखियो भने हामी पटक पटक आन्दोलनरत छौँ। हामीलाई पर्सामा कुनै पनि हालतमा राखिनु हुँदैन भन्ने हाम्रो माग हो, किनकि बनेको संविधान कार्यान्वयनको चरणमा छ। संविधान कार्यान्वयनको चरणमा राज्य पुनर्संरचना आयोग, राज्य पुनः स्थानीय निकायको राज्य पुनर्संरचना भइरहेको अवस्थामा जुन पहिचानमा टेकेर बनेको संविधान, हाम्रो पहिचान र हाम्रो सामर्थ्य भनेको चितवनमा आएपछि मात्रै हाम्रो आर्थिक समृद्ध हुन्छ। हामीलाई पर्सामा यतिन्जेल बत्तीमुनिको अँध्यारो बनाइएको छ। शिक्षा, स्वास्थ्य, खानेपानी, एउटा सामान्य पूर्वाधारबाट पनि हामीलाई पर्सामा वञ्चित बनाइएको छ। हामी चितवनमा आएपछि हामी कम्तीमा आफ्ना भावनात्मक जोडिँदै र स्थानीय सरकारको निमित्त हामी अगाडि बढ्छौँ र यदि भएन भने र राजनीतिक नेतृत्वले भएन भने र कसैको स्वार्थले गर्दा भएन भने, कुनै जिल्लाका नेतृत्वको या राजनीतिक नेतृत्वको स्वार्थले गर्दा भएन भने हामी संविधानसँगै भएको जुन संविधान कार्यान्वयनको चरणमा स्थानीय निकायको निर्वाचनको कुरा छ, स्थानीय निकायको निर्वाचन साबिक ठोरीले बहिष्कार गर्नेछ। हामी समग्र संविधानलाई स्वागत गरे पनि हाम्रो मुद्दामा हामी हारेको भन्ठान्ने छैनौँ। हामी निरन्तर हाम्रो लडाइँ जारी राख्नेछौँ।